भक्तपुरको साँगुरा गल्लीहरूमा बिहानको घाम राताम्य इँटामा टल्किरहेको थियो। खोपाका पुराना घरबीच सानो केटो आर्यन हिँड्दै थियो। हजुरबुवाले उसलाई भनेका थिए, "यो सहर किताब होइन, जिउँदो इतिहास हो।" जिज्ञासाले भरिएको आर्यन आज दरबार क्षेत्र पुग्यो। त्यहाँ काठका झ्यालमा कुँदिएको कला, अग्ला मन्दिरका छाना र घण्टाको मधुर आवाजले उसलाई अर्कै समयतिर लगेझैँ भयो। एउटा कुम्हालेलाई माटो घुमाउँदै भाँडा बनाएको देखेर उसले सोध्यो, "यो काम कहिलेदेखि?" कुम्हाले मुस्कुराउँदै भने, "हाम्रा पुर्खादेखि बाबु, यही हाम्रो कथा हो।" साँझ पर्न लाग्दा आर्यनले जुजुधौँको स्वाद लियो र मनमा नै सोच्यो, यहाँ हरेक इँटा, हरेक जात्रा र हरेक मुस्कानमा पुरानो कथा लुकेको रहेछ। त्यस दिनदेखि उसले आफ्नो सहरलाई केवल बस्ने ठाउँ होइन, गर्व गर्ने सम्पदा मान्न।